नमस्कार दर्शकवृन्द, बेस्ट टेलिभिजनको कार्यक्रम करियर टक विथ सृजनामा यहाँलाई स्वागत गर्दछु। म छु कार्यक्रम प्रस्तुता सृजना र तपाईहरूले हेर्दै हुनुहुन्छ बेस्ट टेलिभिजन। दर्शकवृन्द, हामी कार्यक्रम करियर टक विथ सृजनामा करियरको बारेमा कुराकानी गर्छौँ र त्यति मात्र नभएर एकाडेमिक सेक्टरमा रहेका हरेक विद्यालय, कलेजेस र सम्पूर्ण युनिभर्सिटिजहरूमा जे जति पनि स्टुडेन्ट्सहरूको लागि समस्या आएका छन्, ती समस्या र त्यसको समाधानको खोजीमा हामी निरन्तर लागिरहेका छौँ। र यसै क्रममा आज हाम्रो स्टुडियोमा एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जोसँग हामी यही समस्याहरू र त्यसको समाधानको उपायहरूको बारेमा कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ आदिकवि भानुभक्त उच्च माध्यमिक विद्यालयका प्रिन्सिपल विष्णु प्रसाद सापकोटाज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। Welcome to the program, sir.
धन्यवाद।
अनि सर, कस्तो चल्दैछ दिन?
दिन ठिकै छ, विद्यालय अब सञ्चालन भइरहेछ। अब बिहान 6 बजेदेखि बेलुका 6 बजीसम्म विद्यालयमा समय दिइन्छ। विद्यालयको स्तर उन्नति कसरी गर्न सकिन्छ, विद्यालयको वृद्धि विकास कसरी गर्न सकिन्छ, शैक्षिक गुणस्तर कसरी अगाडि बढाउन सकिन्छ भन्ने पक्षमा नै अब दिनरात त्यसैको बारेमा सोचिने हुनाले भन्नुपर्दा अहिलेको सम्पूर्ण समय नै आदिकविको लागि खर्चिएको छ।
हजुर, कुनै पनि विद्यालय सञ्चालन गर्नको लागि थुप्रै च्यालेन्जेसहरू हुन्छ। अब आदिकवि भानुभक्त उच्च माध्यमिक विद्यालयकै कुराकानी गर्नुपर्दाखेरि 1500 विद्यार्थी मध्येमा थुप्रै समस्याहरू आइरहेका हुन्छन्। त्यो समस्याहरू समग्रमा हेर्दाखेरि हरेक वर्ष एउटै खालको समस्या चाहिँ कस्तो देखिन्छ?
यसो छ, विद्यालय, सामुदायिक विद्यालयको समग्र अवस्थालाई विश्लेषण गर्दा विद्यालयमा धेरै समस्याहरू छ। सामुदायिक विद्यालयमा हामीले विद्यालय प्रधानाध्यापकको हैसियतले भन्नुपर्दा धेरै समस्याहरू हामीले झेल्नुपर्ने हुन्छ। सबैभन्दा पहिला सामुदायिक विद्यालयमा विशेष गरेर विद्यार्थी सङ्ख्याको दृष्टिकोणले कम विद्यार्थी सङ्ख्या भएको विद्यालयहरूमा त्यो किसिमको आर्थिक व्यवस्थापन गर्न सहज होला, किनकि त्यहाँ शिक्षकको सङ्ख्या थोरै भए पनि विद्यार्थीहरूलाई अध्यापन गर्नको लागि थोरै पिरियडवार भए पनि अथवा थोरै शिक्षकबाट पनि त्यो सम्भव होला। तर आदिकवि भानुभक्त माध्यमिक विद्यालय जस्तो जुन बजारको विद्यालय छ, यस विद्यालयमा अहिलेको अवस्थामा पनि विद्यार्थी सङ्ख्या 1500को हाराहारीमा, 1200 हाम्रो स्कुल 10सम्मको बच्चा छ नर्सरीदेखि, र 300को हाराहारीमा हाम्रो चाहिँ 11-12मा विद्यार्थी अध्ययनरत छन्। त्यसले गर्दाखेरि हामीले जुन निजी स्रोतमा शिक्षकहरू चाहिँ लाई हामी नियुक्त गर्नु परिरहेको छ। त्यसले गर्दा आर्थिक व्यवस्थापनको पाटो सबैभन्दा महत्त्वपूर्ण समस्याको रूपमा हामी झेलिरहेका छौँ। र अर्को कुरो चाहिँ सामुदायिक विद्यालयमा विद्यार्थीहरूको समस्या भनेको के भन्दाखेरि सामुदायिक विद्यालयलाई हामीले जुन हुने खाने वर्गको, जुन हुने खाने वर्गहरू जुन सामुदायिक विद्यालय पढाउनको लागि जुन वातावरण बन्नुपर्ने हो, त्यो वातावरण नबनेको अवस्था हो, या हुने खाने वर्गले चाहिँ सामुदायिक विद्यालयमा पढाउनको लागि उहाँ उत्प्रेरित हुने अवस्था सिर्जना नभएको हो, या हामीले त्यसलाई त्यो किसिमको वातावरण सिर्जना गर्न नसकेको हो। त्यसले गर्दाखेरि हुँदा खाने र हुने खाने वर्गहरूको जुन वर्गीय विभेदको रूपमा जुन आर्थिक रूपमा विपन्न वर्गका बालबालिकाहरू जुन अध्यापन गर्न आउँछन् र तिनीहरूले पढ्न त खोजेका हुन्छन्, तर घरायसी वातावरणदेखि लिएर यावत कुराहरूले, आर्थिक कुराहरूले गर्दाखेरि उनीहरूले त्यो रूपमा आफ्नो सिकाइलाई प्रभावकारी ढङ्गबाट अगाडि
यो वर्गीकरणको कुरालाई जुन अघि राख्नुभयो सरले, यो कुरालाई चाहिँ हामीले कसरी न्यूनीकरण गर्न सक्छौँ र कसरी चाहिँ हामीले
यो राज्यको नै पहल कदमी हुनुपर्छ यसमा। विशेष गरेर राज्यले नै विशेष गरेर निजी जुन प्राइभेट अर्गनाइजेसनहरूलाई पनि जुन अहिले त जिल्ला शिक्षा कार्यालयले, शिक्षा विभागले त्यसलाई खोल्ने सवालमा, जुन नयाँ स्कुलहरू एफिलिएसन दिने सवालमा अलिकति टाइट नै गरेको छ। पहिला विगतमा 8-10 वर्ष अगाडि के भयो भन्दा प्राइभेट अर्गनाइजेसनका इन्स्टिट्युसनहरू प्रशस्त मात्रामा खोलिए है। त्यसले गर्दाखेरि त्यस्ता जुन इन्स्टिट्युसनहरूलाई जुन एफिलिएसन दिने कार्य भएको छ, त्यो कुरालाई पनि बिस्तारै बन्द गर्नुपर्छ र राज्यले नै सामुदायिक विद्यालय र निजी विद्यालयमा जुन विभेद गर्ने कार्य चाहिँ राज्यले गरेको छ। तसर्थ यस विषयमा सामुदायिक विद्यालयलाई स्तरोन्नति गराउनको लागि, सामुदायिक विद्यालयको वृद्धि विकासको लागि राज्यले एक किसिमको स्पष्ट धारा ऐन मार्फत अथवा नियमावली मार्फत त्यो किसिमको व्यवस्था सिर्जना गर्यो भने पक्कै पनि यो अवस्था निराकरण गर्न सकिन्छ। यसको लागि इनिसिएसन लिने, सबै नियम कानुन बनाउने भनेको राज्यको नै भूमिका रहन्छ।
के यो अहिलेसम्मको यो पहल कुनै भइरहेको छ यो सम्बन्धी?
यो सम्बन्धी पहल अहिले बिस्तारै सामुदायिक विद्यालयमा गर या मरको अवस्था छ, पहिला जस्तो छैन। अब हामी सामुदायिक विद्यालयमा जति पनि शिक्षकहरू छौँ, हामी जति पनि सामुदायिक विद्यालयहरू छन्, बिस्तारै अब हामी अब इङ्ग्लिस मिडियमबाट कक्षाहरू सञ्चालन गर्न पनि हामी जुन बाध्यात्मक अवस्था सिर्जना भएको छ।
हजुर।
वास्तवमा भन्ने हो भने अहिले सामुदायिक विद्यालयले इङ्ग्लिस मिडियममा अहिले नै कक्षा सञ्चालन गर्ने भनेको हामी न यो इङ्ग्लिस मिडियममा राम्रोसँग त सञ्चालन गर्न सकेका छौँ, न इङ्ग्लिस मिडियम नेपाली मिडियमबाट मात्र सञ्चालन गरेर हामी उन्मुक्ति हुन पाउँछौँ। त्यसको बिचबाट हामीले अहिले इङ्ग्लिस मिडियम सञ्चालन गर्नु परेको छ। त्यो न हाँस न बकुल्ला भने जस्तो है, इङ्ग्लिस मिडियमको क्लासहरू हामी सञ्चालन गरे पनि विद्यालयमा थायी रूपमा रहेका शिक्षकज्यूहरू अथवा पुराना शिक्षकज्यूहरू हुनुहुन्छ, उहाँहरू जुन नेपाली मिडियममा अध्यापन गर्दै आउनुभयो, तुरन्त उहाँहरूलाई पनि हामी अङ्ग्रेजी माध्यममा अध्यापन गराउनुको लागि उत्प्रेरित गरिरहेछौँ।
हजुर।
उहाँले एकदम त्यसको लागि अध्ययन गर्नुहुन्छ, होइन, लेबर गर्नुहुन्छ, उहाँले इम्प्रुभ गरिरहनु भएको छ।
हजुर।
तर जुन रूपमा सञ्चालन हुनुपर्ने त्यो रूपमा सञ्चालन सबै विद्यालयमा हुन नसकिरहेको अवस्था छ। यद्यपि पनि अझै शिक्षकहरूको तीव्र मेहनतले गर्दा त्यो कुरामा बिस्तारै गुणस्तर आउँदै क्रममै छ। तर सामुदायिक विद्यालयको अङ्ग्रेजी माध्यममा शिक्षण गर्नको लागि हामीले न्यू जेनेरेसन, विशेष गरेर नयाँ जनशक्तिलाई हामीले आकर्षित गर्न सक्यौँ भने त्यसबाट शैक्षिक गुणस्तर अगाडि बढ्ने।
कहिलेसम्म यो हामीले कहिलेसम्म चाहिँ यो टोटल्ली इङ्ग्लिस मिडियममा चाहिँ अब हामीले लान सक्यौँ भनेर चाहिँ कहिलेसम्म भन्न सकौँला?
टोटली इङ्ग्लिस मिडियममा लानको लागि मैले अलिकति एउटा कुरा कोट्याउँ।
हजुर।
यो जब यो जुन फ्री कम्पिटिसनबाट शिक्षक सेवा आयोगबाट फ्री कम्पिटिसन गरेर जुन आउने जनशक्तिहरू टोटली रूपमा आउँदैनन् अथवा अहिले भएका अध्यापन गराइरहनुभएका शिक्षकज्यूहरू निवृत्त भइसकेपछि जुन नयाँ जनशक्तिहरू 80देखि 90% नयाँ जनशक्तिहरू विद्यालयमा भित्रिसकेको अवस्थामा हामी त्यसलाई अलिकति अङ्ग्रेजी माध्यमका सञ्चालन समुचित ढङ्गबाट इङ्ग्लिस मिडियमको जुन रूपमा सञ्चालन गर्नुपर्ने हो त्यो रूपमा एउटा इङ्ग्लिस इन्भाइरोमेन्ट दिएर, होइन, अहिले त हामी इङ्ग्लिस को किताब मात्र पढाएका छौँ, इङ्ग्लिस मिडियम होइन, वास्तवमा भन्ने हो मिडियम नेपालीबाट चलिरहेछ, तर किताब चाहिँ मात्रै के छ त भन्दा इङ्ग्लिस मिडियम छ।
इङ्ग्लिसमा।
त्यसले गर्दा इङ्ग्लिस मिडियम नभनौँ कि अहिले त इङ्ग्लिसको बुक मात्रै पढाइएको छ है। त्यसले गर्दा त्यो किसिमको टोटली इङ्ग्लिस इन्भाइरोमेन्टमा, स्पिकिङ इन्भाइरोमेन्टमा हामी सञ्चालन गर्नको लागि मलाई लाग्छ अझै 8-10 वर्ष नेपालले पर्खनु पर्ने हुन्छ सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर त्यो रूपमा अगाडि बढ्नको लागि। त्यसको लागि त्यो किसिमको जनशक्तिहरू भित्रिनु पर्ने अवस्था मैले देख्छु मेरो विचारमा है, यो मेरो निजी विचार हो।
हजुर हजुर। म थप कुरा यसमा जोड्न चाहेँ। अहिले यो अहिलेको जेनेरेसनको कुरा गर्ने हो भने technical education is most important होइन, प्र्याक्टिकल एजुकेसन जसरी नै चाहिन्छ भन्ने गरिन्छ। सामुदायिक स्कुलकै कुरा गरौँ या स्कुलकै एउटा नर्मल स्कुलकै कुरा गरौँ, अहिलेको हिसाबमा प्र्याक्टिकल एजुकेसनलाई कतिको महत्त्व दिइरहेको छ?
सामुदायिक विद्यालयमा प्र्याक्टिकल एजुकेसनलाई महत्त्व दिनको लागि धेरै विद्यालयहरूले पहल कदमी गरेका छन्। जस्तो हाम्रो विद्यालयको हकमा पनि हामीले यसलाई प्र्याक्टिकल एजुकेसन दिनुपर्छ भन्ने सवालमा मल्टिमिडिया प्रोजेक्टरबाट कक्षा सञ्चालन गर्नको लागि अहिले एउटा मोडल क्लासको रूपमा हामीले विकास गरेका छौँ।
अहिले भइरहेको छ क्लासहरू।
त्यहाँ सरहरूले चाहिँ विशेष गरेर अब मल्टिमिडियासँग हामीले विशेष गरेर शिक्षकहरूलाई उत्प्रेरित गर्नको लागि विभिन्न किसिमका रिफ्रेसमेन्ट कार्यशाला गोष्ठीहरू विशेष गरेर हामीले करिब एक महिना अगाडि हामी होटल गार्डन रिसोर्टमा पनि शिक्षकज्यूहरूलाई राखेर एउटा कार्यक्रम सञ्चालन गऱ्यौँ।
हजुर।
त्यसमा रमाकान्त सापकोटा लगायतका शिक्षाविदहरू राखेर हामीले शिक्षकहरूलाई जुन रिफ्रेसमेन्ट गराउने कार्य गऱ्यौँ। तत्पश्चात पनि त्यो साथीहरूले, केही साथीहरूले मल्टिमिडिया विशेष गरेर अहिलेको आधुनिक प्रविधिबाट शिक्षण गर्नको लागि उहाँहरू अग्रसर हुनुहुन्छ र विशेष गरेर शैक्षिक सामग्रीहरू जुन प्रशस्त मात्रामा शैक्षिक सामग्रीहरू प्रयोग गरेर शिक्षण गर्नुपर्छ भन्ने किसिमको भावना जागृत चाहिँ शिक्षकहरूमा भएको छ। त्यसको लागि हामी कटिबद्ध छौँ र विद्यालय व्यवस्थापन समितिले एउटा छलफल पनि हाम्रो भएको छ। अब कसरी हामीले प्र्याक्टिकल एजुकेसन चाहिँ विद्यार्थीहरूलाई दिन सकिन्छ भन्ने सवालमा हाम्रो एकदमै यसको लागि पहल कदमी भइरहेको छ र शिक्षक विभागले पनि त्यसको लागि
जुन भन्नुभयो तपाईँले भरतपुर गार्डन रिसोर्टमा चाहिँ यो यसको बारेमा गोष्ठी भएको थियो भन्नुभएको थियो होइन, त्यहाँबाट चाहिँ अब चाहिँ प्रोजेक्टरबाट चाहिँ इन्साइक्लोपेडियाहरूको थ्रुबाट रिफ्रेसमेन्ट दिइरहेको छ।
होइन, हामी त्यो कार्यक्रम गरिसकेपछि मैले तपाईँलाई भन्नुपर्दा आज कार्यक्रम भयो, त्यसको भोलिपल्ट नै केही साथीहरूले ल्यापटप आफै खरिदेर त्यो ल्यापटपलाई पनि सदुपयोग गरेर साथ विद्यार्थीहरूलाई प्रोजेक्टरबाट कक्षा लिइरहनु भएको मैले देखेको छु। मलाई बहुत खुसी लाग्यो।
दिइराख्नु भएको छ।
दिइराख्नु भएको छ।
अनि त्यो उपयोगी भयो कि भएन?
एकदमै उपयोगी भयो। विद्यार्थीहरू यति उत्साहित भए कि त्यो प्रोजेक्टरबाट जुन क्लास उनीहरूले जुन आफूले जुन अध्ययन गर्नुपर्ने कुराहरू भिजुअल रूपमा देखेपछि उनीहरू त्यसको बारेमा कन्सेप्ट क्लियर भयो। कतिपय अवस्थामा जस्तो लाइनको लोड सेडिङ भएको बेलामा थोरै विद्यार्थीहरूलाई राखेर ल्यापटपबाट पनि त्यस्ता किसिमको मेटेरियल देखाउने कार्य भइरहेको छ। त्यसलाई अझ अलिक सन्तुलित ढङ्गबाट हामीले अगाडि बढाउने प्रयासमा छौँ। त्यसको लागि हाम्रो एसएलसीको 2052 सालको ब्याचले त्यो मल्टिमिडिया प्रोजेक्टरहरू जुन उपलब्ध गराएको थियो, त्यस 2052 सालको ब्याचलाई म हार्दिक जुन कृतज्ञता व्यक्त गर्दछु। र भूगोल विद्यार्थीहरूले अझै पनि त्यसलाई अझै अगाडि बढाउनको लागि सर अगाडि बढ्नुहोस्, हामी त्यसको लागि अगाडि जुन सहयोग गर्नको लागि विद्यालयलाई सहयोग गर्नको लागि हामी तयारी अवस्थामा छौँ। जति बेला पनि हामीले यसको लागि सहयोग गर्न तत्पर छौँ। तपाईँ योजना बनाउनुहोस् भन्ने किसिमको मलाई फिडब्याक दिनुभयो।
यो जनशक्तिको कुरा अघि गर्नुभएको थियो सरले, अहिले भर्खरै भन्नुभयो तपाईँको पहिलाको भूतपूर्व स्टुडेन्टहरू आएर चाहिँ यसरी सहयोग गर्छु भन्नुभएको थियो। उहाँहरूलाई र जनशक्ति जसले चाहिँ गर्न चाहेको हुन्छ उनीहरूलाई कस्तो खालको चाहिँ अपर्च्युनिटी तपाईँहरूको स्कुलबाट या स्कुल माध्यमिक स्कुलको थ्रुबाट चाहिँ कस्तो खालको अफरहरू अपर्च्युनिटीहरू दिइन्छ?
अब यस्तो छ, भानु माध्यमिक विद्यालयमा जब म प्रधानाध्यापक हैसियतमा म आज भानु माध्यमिक विद्यालयमा हाजिर भएको आजको मितिमा म भदौ 4 गते शिक्षक सेवाबाट सेवा आयोगबाट म उत्तीर्ण भएर म भानु माध्यमिक विद्यालयमा म आदिकविमा म हाजिर भएको थिएँ। आज ठिक 3 वर्ष पुगेको छ।
आजकै दिनमा?
हजुर, आजकै दिनमा। तत्पश्चात म लगतै 4 महिनापछि, त्यसको 4 महिनापछि मङ्सिरको 14 गतेबाट म प्रधानाध्यापकको भूमिकामा म निर्वाह व्यवस्थापन समितिको निर्णयअनुसार म त्यस भूमिकामा छु अहिलेसम्म। र त्यति बेलाको समुदायसँगको विद्यालयको सम्बन्ध र अहिले विद्यालयको समुदाय, विद्यालय र समुदायको सम्बन्ध हेर्दा अहिले विद्यालयको र समुदायको सम्बन्ध अत्यन्त प्रगाढ भएको छ। र हामीले अहिले पनि अब विद्यालयको भौतिक गुण व्यवस्थापन चाहिँ जुन नयाँ व्यवस्थापन समिति जुन बद्री प्रसाद अधिकारी जुन एउटा टुरिज्मदेखि लिएर उद्योग धन्दामा होटल व्यवसायतिर जुन हुनुहुन्छ, उहाँको जुन पहिला त्यो विद्यालयको उहाँ शिक्षक पनि हुनुहुन्थ्यो, त्यसले गर्दा त्यो विद्यालयको बारेमा उहाँलाई बढी जानकारी भएको हुनाले यो विद्यालयलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने सवालमा मङ्सिरको 10 गते व्यवस्थापन समिति गठन भइसकेपछि करिब 6 महिनाको अवधिमा विद्यालयको भौतिक संरचना चाहिँ कायापलट भएको छ। रङ रङ लगाउने त्यहाँदेखि लिएर मोजाइक टाइल लगाएर त्यहाँको धुलो र जुन हिलो थियो, बर्खामा हिलो जुन हिउँदमा धुलो हुन्थ्यो त्यो कुरालाई पनि हामीले निमित्तामा पारेका छौँ। र अहिले भूगोल विद्यार्थी एलुमनाई एसोसिएसन भनेर जुन हामीले गठन गरेका छौँ, उहाँहरूले विभिन्न किसिमका कार्यक्रम जस्तो अब उहाँले वित्तीय साक्षरता कार्यक्रम भनेर सञ्चालन गरेर एउटा जुन कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ, त्यसपछि उहाँले लगत्तै लोक नृत्य प्रतियोगिता भनेर एउटा कार्यक्रम राख्नुभएको छ। त्यसै गरेर विद्यालयको वेबसाइट सञ्चालनको लागि उहाँहरूले करिब करिब 40-50 हजार जुन लगानी गर्नुभएको छ र वेबसाइट सञ्चालन जुन विद्यालयको नाममा वेबसाइट सञ्चालन जुन बनाउने प्रयास गरिरहनु भएको छ। हाम्रो स्वर्ण महोत्सव गत वर्ष हामीले 48औँ वार्षिकोत्सव मनायौँ। अब यही पुसमा चाहिँ हाम्रो 49औँ वार्षिकोत्सव हुन्छ। अबको 1.5 वर्षपछि हामी स्वर्ण महोत्सव मनाउँदैछौँ। त्यसको लागि हाम्रो मङ्सिर महिनामा हामी सचिवालय गठन गर्दैछौँ। तत्पश्चात हामी स्वर्ण महोत्सवको लागि विभिन्न किसिमका उपसमितिहरू गठन गर्दैछौँ। त्यो उपसमितिमा हामी भूतपूर्व विद्यार्थीहरूलाई चाहिँ व्यापक रूपमा हामी सहभागी गराउँदैछौँ। किन भन्दा उहाँहरू यङ हुनुहुन्छ, पूर्व विद्यार्थीहरू कोही अमेरिका, कोही जापान, कोही क्यानाडा कता हुनुहुन्छ, आफ्नो फिल्डमा हुनुहुन्छ र उहाँहरूसँग प्रविधि, उहाँसँग नलेज छ, उहाँसँग सबै कुराहरू छ। त्यसले गर्दाखेरि हामीले उहाँहरूको ज्ञान, उहाँहरूसँग भएको अर्थ सबै कुरालाई सदुपयोग गरेर विद्यालयको जुन वृद्धि विकासको लागि हिमालय रेग्मीको अध्यक्षतामा अहिले चाहिँ एलुमनाई छ हाम्रो, उहाँ पनि एउटा ब्याङ्कर हो। उहाँले पनि विद्यालयलाई के कसरी अगाडि बढ्नुपर्छ भन्ने सवालमा आज पनि फोन भएको थियो, सर अगाडि बढ्नुहोस्, वेबसाइट बनाउनुपर्छ, हामी अगाडि बढ्नुपर्छ भन्नुभयो। म त के देख्छु भन्दाखेरि विद्यालयको भौतिक व्यवस्थापन गर्न वास्तवमा मैले के लाग्यो भन्दाखेरि भौतिक व्यवस्थापन गर्न केही पनि गरेको छैन। हामी विद्यालयको जुन चन्दा अथवा जुन रकम उठेको हुन्छ त्यसलाई सदुपयोग सही ढङ्गबाट सदुपयोग गरेर पारदर्शी ढङ्गबाट जुन आफ्ना स्टेक होल्डरहरू छन् उनीहरूको सामुन्ने हामी पारदर्शी ढङ्गबाट हिसाब प्रस्तुत देखायौँ भने पैसा दिने मान्छेहरूको चाहिँ खाँचो हुने रहेनछ, मलाई त्यो लाग्यो। तर मेन भनेको शैक्षिक गुणस्तरको पाटोमा चाहिँ मैले अहिले भने नि त्यो चाहिँ जटिलता छ। शैक्षिक गुणस्तरको पाटोमा
एउटा कुरा जोड्न चाहेँ सरसँग, सरले 3 वर्षको कार्यकाल रहेको छ सरको अहिलेसम्मको अवधिमा होइन, एज अ प्रिन्सिपलको रूपमा तपाईँ उच्च भानुमामा चाहिँ एज अ प्रिन्सिपलको रूपमा नियुक्ति हुनुहुन्छ अहिलेसम्ममा। सो यो 3 वर्षभित्रमा सुरुमा तपाईँ आउनु हुँदाखेरिको सिचुएसन र अहिलेको सिचुएसनमा तपाईँले के कस्तो चेन्जेसहरू तपाईँले आफैले पाउनु भएको छ?
भानु माध्यमिक विद्यालयको सिचुएसनको कुरा गर्दा त्यसभन्दा अगाडि म आउनुभन्दा अगाडि नेपाली गुरु हुनुहुन्थ्यो नारायण प्रसाद मिश्र। उहाँले त्यहाँको 10-15 वर्षसम्म विद्यालयको प्रधानाध्यापकको भूमिकामा निर्वाह गरेर मारुफ अहमद खान, उहाँ वास्तवमा भन्ने हो भने मैले श्रद्धा गर्छु उहाँलाई, मैले कृतज्ञता व्यक्त गर्दछु। किन भन्दा उहाँले भानु माध्यमिकको शैक्षिक गुणस्तरलाई जुन जिल्ला प्रथमदेखि लिएर धेरै पटक जिल्ला प्रथम गराएर शैक्षिक गुणस्तरलाई अगाडि बढाउनलाई टेवा पुर्याउनु भएको मैले विभिन्न किसिमका एसआइपीहरूबाट, त्यहाँ भएका जर्नलहरूबाट, त्यहाँ भएका पूर्व शिक्षकहरूबाट, मैले त्यहाँ पूर्व व्यवस्थापन समितिबाट जुन त्यहाँको अभिलेखहरूबाट मैले पाएँ। र त्यो अवस्थामा विद्यालयको जुन शैक्षिक गुणस्तर अत्यन्त 2064 सालसम्म भानु माध्यमिक विद्यालयको शैक्षिक गुणस्तर अत्यन्त राम्रो अवस्थामा थियो। तत्पश्चात विद्यालयको शैक्षिकमा शिक्षामा के भयो भन्दाखेरि अलिकति राजनीतिक खिचातानी, भित्र आन्तरिक अन्तर्कलहले गर्दा विद्यालयको शैक्षिक गुणस्तर ओह्रालो अधोगतिमा भनौँ न रहेको अवस्थामा निवृत्त हुनुभन्दा करिब करिब उहाँ 4 वर्ष अगाडि विद्यालयको प्रधानाध्यापकबाट राजीनामा दिएर जानुभयो। र उहाँले पनि अब विद्यालयमा अब यो राजनीतिक जुन चलखेल सुरु भयो भनेपछि अन्तर्कलह भइसकेपछि उहाँ स्वतःस्फूर्त राजीनामा दिएर जानु भइसकेपछि तत्पश्चात विद्यालयले एक किसिमको लिग चाहिँ छोडेको अवस्था थियो र त्यो लिग छोडेको अवस्थामा म प्रधानाध्यापकको हैसियतमा बसेँ।
हजुर। हजुर।
बस्दै गर्दा पनि पहिलो वर्ष करिब करिब वर्ष 71-72% हामी विद्यालय उत्तीर्ण गराउन सफल भयौँ। दोस्रो वर्ष पनि हामी जिल्लामा टप 8मै थियौँ हामी। अब यो वर्षको रिजल्टमा हाम्रो अलिकति अरू विषय अत्यन्त राम्रो छ, सोसल विषयमा अलिकति समस्या देखा परेको छ।
हजुर।
यद्यपि हाम्रो शैक्षिक गुणस्तरको पाटोमा हामीले प्रयास गरेका छौँ, बिग्रेको अवस्था छैन र यसलाई सुधार्नको लागि अब अङ्ग्रेजी माध्यमको त 10 क्लास चाहिँ अहिले हामीको आइपुगेको छ। आशा छ यो वर्ष हामीले साथीहरूको उत्प्रेरणाबाट पनि लगभग कम्तीमा 10 जना विद्यार्थीलाई हामीले ए प्लसमा लिन सक्छौँ भन्ने आशा गरेका छौँ। किनकि इङ्ग्लिस मिडियमको विद्यार्थीहरू आइसकेपछिको शैक्षिक गुणस्तर त्यसले अलिकति प्रभाव पार्दो रहेछ भन्ने कुरा मलाई रियलाइज भएको छ।
यो नर्मल स्टुडेन्टहरूको लागि हरेक विद्यालयहरूमा थुप्रै व्यवस्था रहिरहेको हुन्छ।
हजुर,
असहाय अपाङ्ग व्यक्तित्वहरू र जुन पढ्न चाहने इच्छुक होइन, जो अपाङ्ग र असहाय छन् उहाँहरूको लागि चाहिँ कस्तो खालको सुख सुविधा या विद्यालयमा पढ्न पाउने के कस्तो व्यवस्था रहेको छ?
वास्तवमा भन्ने हो भने अहिले विद्यालय अपाङ्ग मैत्री विद्यालय भन्ने नाम मात्र हो। अहिले सामुदायिक विद्यालयमा अपाङ्ग मैत्री भनेर टोटली गराउन केही सकिएको छैन। तर अपाङ्ग विद्यार्थीहरू त्यसो प्रशस्त मात्रामा हाम्रो अपाङ्ग विद्यार्थीहरू छैन। यद्यपि अपाङ्ग मैत्री गराउनुपर्छ भन्ने सवालमा अहिले हामीले शिक्षा कार्यालयबाट आएका जुन बजेटहरूबाट जुन भवनहरू बनाउँछौँ त्यसमा जुन निर्माण गर्दा पनि शिक्षा कार्यालयले पनि अपाङ्ग मैत्री किसिमका कक्षा कोठाहरू निर्माण गर्नुहोस्।
तत्कालै चाहिँ भइसकेको छैन।
भइसकेको छैन, त्यो पूर्वाधार छैन सामुदायिक विद्यालयमा, त्यो किसिमको छैन। अपाङ्ग विद्यार्थीहरूको सङ्ख्या वास्तवमा भने हाम्रो विद्यालयमा अपाङ्ग विद्यार्थीहरू छैनन् भन्दा पनि हुन्छ।
यो नभएको कारण विद्यार्थीहरू त्यस्तो अपाङ्ग व्यक्तित्वहरू, अपाङ्ग विद्यार्थीहरू आउँदै नआएर हुन् कि?
अपाङ्ग विद्यार्थीहरू नआएर नै हुनसक्छ। अपाङ्ग त पक्कै त्यो फेल बेलुका त हुन सक्छ, अथवा कुनै त्यस्तो अपाङ्गलाई अध्यापन गर्ने किसिमको शिक्षण संस्था पनि मैले चितवनमा भए जस्तो मेरो विचारमा तपाईँलाई थाहा पनि हुनसक्छ, त्यस्तो भए जस्तो लाग्दैन। अब अपाङ्ग भनेर देखिने किसिमको अपाङ्ग चाहिँ छैन।
हजुर।
अब अन्य अपाङ्गहरू जुन नदेखिने किसिमका अपाङ्ग, असहाय त्यस्ता चाहिँ हुन सक्छन्।
असहाय, हजुर,
अब त्यस्ता विद्यार्थीहरू अलिकति कस्तो भन्दाखेरि कान कम सुन्ने, होइन, आँखा कम देख्ने खालका विद्यार्थीहरू त छन्। तिनीहरूलाई चाहिँ हामीले अलिकति क्लासको अगाडिपट्टि राख्ने, तिनीहरूलाई अलिकति बढी ध्यान दिएर ध्यान दृष्टिले पढाउने अध्यापन गर्ने काम गरिरहेका छौँ। त्यही।
हस् दर्शकवृन्द, अहिले हामी कुराकानी गरिरहेका छौँ विद्यालय र विद्यालयमा मेनली हामीले सञ्चालन गर्दाखेरि के कस्ता समस्याहरू आउँछन् र त्यो समस्यामा समाधानको उपायहरू के कस्तो रहन्छ त भन्ने बारेमा हामी कुराकानी गरिरहेका छौँ। अहिलेको लागि पनि म सर्ट कमर्सियल ब्रेकतर्फ जान चाहन्छु, त्यसपछि फेरि हामी स्टुडियोमा वापस आउने नै छौँ। अहिलेको लागि पनि short commercial break.
AB suppliers, Shahid Chowk mega market.
आगो नलाग्ने तार, हाउस वायरिङका सम्पूर्ण सामानहरू होलसेल तथा खुद्रा मूल्यमा बिक्री वितरण गरिन्छ। राठी, हिरो, युरो ब्रान्डका सामान पाइन्छ। Ceiling fan, LED bulb, iron, telephone set, light, झुम्मर, स्विच बोर्डका सामानहरू, घरमा चाहिने सम्पूर्ण बिजुलीका सामान, घर वायरिङका सामानहरू उपलब्ध छ। साथै ट्रान्समिट पनि बिक्री गरिन्छ।
एबी सप्लायर्स, शहीद चोक मेगा मार्केट। सम्पर्क 056572236। प्रोपाइटर कृष्ण सुवेदी। मोबाइल 9845047826।
Welcome back after this short commercial break. तपाईहरुले हेर्दै हुनुहुन्छ बेसी टेलिभिजन र कार्यक्रम करियर टक विथ सृजनामा हामी कुराकानी गरिरहेका छौँ। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ एकजना गेस्ट र हामी उहाँसँग स्पेसली विद्यालयमा हुने समस्या र त्यसको समाधानको उपायहरूको बारेमा कुराकानी गरिरहेका छौँ। र आज हाम्रो स्टुडियोमा हुनुहुन्छ आदिकवि भानुभक्त उच्च माध्यमिक विद्यालयका प्रिन्सिपल प्राचार्यज्यू हुनुहुन्छ र उहाँ हुनुहुन्छ विष्णु प्रसाद सापकोटाज्यू। आउनुहोस्, फेरि पनि हामी उहाँलाई कुरामा र यस विषयमा जुन हामीले विद्यालयको समस्याको बारेमा चाहिँ आज कुराकानी गर्न गइरहेका छौँ त्यो बारेमा फेरि पनि म थप केही कुराहरू उहाँसँग जोड्न चाहन्छु। आउनुहोस्, उहाँसँग फेरि पनि कुराकानी गरौँ। हजुर सर, हामीले अघि नै पनि हामीले यो राजनीतिको बारेमा कुराकानी गऱ्यौँ। राजनीति हस्तक्षेपको कारणले गर्दाखेरि चाहिँ केही समस्याहरू देखा परेको भन्ने कुरा आयो। यो पोलिटिक्स भन्ने कुरा त हरेक टाइम चाहि नै रहेको हुन्छ नि, होइन?
हजुर।
स्टुडेन्टलाई पोलिटिक्सको बारेमा जान्नको लागि र राजनीति जुन अहिले हस्तक्षेप भइरहेको छ त्यो कुरा चाहिँ कतिको इम्पोर्टेन्ट छ स्टुडेन्ट लाइफमा?
यस्तो छ, मैले त के भन्छु भन्दा पोलिटिकल कन्सियसनेस हुनु जरुरी छ। कुनै पनि व्यक्तिमा पोलिटिकल कन्सियसनेस भएन भने त्यो व्यक्ति अग्रगमनतिर जान सक्दैन।
हजुर।
र विद्यार्थीहरूले पोलिटिक्स बुझ्नुपर्छ। विद्यार्थीहरू पोलिटिक्सै नबुझेर उही राणाकालमा चाहिँ जनताहरू गरिब भयो भने धेरै समयसम्म चाहिँ सत्ता टिकाउन सकिन्छ भन्ने जुन पहिलाको जुन पद्धति थियो त्यो होइन। विद्यार्थीहरू पोलिटिक्स जान्नुपर्छ। हरेक व्यक्तिले पोलिटिकल कन्सियसनेस भएको व्यक्तिले नै विशेष गरेर भविष्यमा केही राम्रो काम गर्न सक्छ। तर विद्यार्थीको हकमा के हुन्छ भन्दाखेरि पोलिटिक्सलाई त्यसलाई विद्यार्थीलाई गोटी गराइयो नि त। हुन त यो 10 कक्षासम्म विशेष गरेर विद्यार्थीहरू पोलिटिक्समा त्यति अग्रसर छैन, विशेष गरेर युनिभर्सिटी, विशेष गरेर प्लस टूहरूमा। हाम्रो विद्यालयमा त भन्नुपर्दा कुनै पनि विद्यार्थीको एकाइ कमिटी नै गठन भएको छैन अहिलेसम्म। त्यस्तो किसिमको विद्यार्थीहरू, त्यो किसिमको एक दुईजना विद्यार्थीहरू आउनुभयो भने अब यहाँ त्यस्तो भएको छैन, यो एकाइ गठन गर्ने काम नगरौँ, बरु अन्य सहयोगहरू कसरी गर्नुपर्छ भनेर मैले सम्झाएको छु। अहिलेसम्म म 3 वर्षसम्म अहिले कुनै पनि विद्यार्थी सङ्गठनको एकाइ गठन भएको मैले थाहा पाएको छैन। भित्री रूपमा गठन भएको मलाई थाहा भएन, आधिकारिक रूपमा मलाई सोधेर त्यहाँ एकाइ गठन भएको छैन। तर विद्यार्थीहरू युनिभर्सिटी लेभलमा एउटा लेभल, एउटा उमेर हुँदो रहेछ कि कुनै कुनै कुरा कसले कसले के कुरा भनेको त्यसलाई विश्लेषण गर्न सक्ने जुन क्षमता भइसकेपछि पोलिटिक्स गर्ने एउटा कुरो रहेछ, जुन युनिभर्सिटी ब्याचलर लेभल पछि देखिन्छ। र 11 12मै जुन राजनीतिक रङ दिइन्छ है, एउटा व्यक्तिले राजनीतिक रङ दिने हो कि उसले बुझेर होइन, एउटा राजनीतिक रङ दिएपछि उसलाई कसरी अग्रो भागमा अब
इन्करेज गर्यो अनि त्यही अनुसारमा अब
इन्करेज तोडफोड गर्ने आदिदेखि लिएर अगाडि बढाउनको लागि उनीहरूलाई युज गरेको मात्र हो। तर उनीहरू वास्तवमा त्यो कुरो बुझेको हुँदैन। ब्याचलर लेभलमा गइसकेपछि बल्ल सिद्धान्त के हो, आस्था के हो, होइन, कुन कुरा ठिक कुन कुरा बेठिक भन्ने कुरा विश्लेषण गर्न सकेको हुन्छ।
सोही कुरामा मैले सरलाई एउटा हजुर।
त्यो कुरा एउटा एजले प्रभाव पार्दो रहेछ कि एउटा निश्चित एजपछि चाहिँ पोलिटिक्स गर्दा ठिक छ, त्यो एजभन्दा अगाडि पोलिटिक्समा राख्दाखेरि उसको पढाइ पनि बिग्रिरहेको हुन्छ र साथसाथै उसले त्यो किसिमको पोलिटिक्सबाट राम्रो किसिमको आफ्नो व्यक्तित्व विकास गर्न सकेको पनि हुँदैन।
यही कुरामा चाहिँ यो जुन युज भन्ने कुरा आयो सर, होइन, कुनै पनि विद्यार्थीलाई चाहिँ पोलिटिक्समा युज गर्न नदिनको लागि चाहिँ स्टुडेन्टलाई सानै स्कुलकै तहबाट चाहिँ हामीले पोलिटिकल नलेजहरू यस्तो पनि हुन्छ भन्ने कुरा चाहिँ
दिन पर्यो हो। बच्चाले चाहिँ पोलिटिकल नलेज चाहिँ थाहा पाउनु पर्यो, पोलिटिकल कन्सियसनेस थाहा पाउनु पर्यो।
हजुर हजुर।
जुन नेतृत्वबाट, जुन नेपालमा जुन राजनीतिक जुन नेतृत्वबाट जुन भएका जुन गल्ती कमजोरी छन् त्यसको बारेमा चाहिँ बच्चाले थाहा पाउनु पर्यो र त्यसलाई चाहिँ त्यो बच्चाले चाहिँ भोलि बिहान सशक्त ढङ्गबाट कुरो उठाउन सकोस्। तर त्यसलाई चाहिँ त्यो बच्चालाई चाहिँ युज गरेर त्यहाँ राजनीतिमा जबरजस्त रूपमा एउटा कुनै सिद्धान्त विचारधारामा उसलाई अग्रसर गराइँदाखेरि त्यो लादिएको हुन्छ,
पोलिटिकल नलेजहरू दिइरहेको छ अहिले स्कुलमा।
दिइरहेको। विद्यालयमा अहिले विशेष गरेर सोसल स्टडिजमा विशेष गरेर राजनीतिक जुन इतिहासका कुराहरू बढी दिएको छ।
हजुर।
अहिले वास्तवमा भन्नुपर्दा अहिले सोसल विषय अलिक गाह्रो पनि भएको कारण के भन्दा अलिकति क्रिएटिभ कुराहरू बच्चालाई सोधिन्छ। अब त्यो क्रिएटिभ कुराहरू सोधिने हुनाले त्यसमा पनि बच्चाहरूले नेपालको पोलिटिक्सको बारेमा, भौगोलिक बनावटको बारेमा, होइन, इतिहासको बारेमा, भइरहेका समसामयिक घटनाको बारेमा बालबालिकालाई जान्छ। त्यसले पनि अलिकति बच्चालाई एउटा राजनीतिक चेतनाको चाहिँ विकास को रूपमा उनीहरूलाई अग्रसर गराउन खोजेको देखिन्छ। त्यसलाई चाहिँ सही ढङ्गबाट प्रयोग गरियो भने त्यसको रिजल्ट राम्रो हुन्छ, त्यसलाई बेसही ढङ्गबाट प्रयोग गरियो भने उही हो, त्यही गोटीको रूपमा प्रयोग गर्ने। अनि त्यसपछि जुन आफ्नो उद्देश्य पुरा गरिसकेपछि विद्यार्थी पोलिटिक्सबाट टाढा।
हामीले यो पोलिटिक्सलाई र स्टडीलाई, पढाइलाई चाहिँ कसरी सँगसँगै लैजाँदा चाहिँ बेटर हुन्छ?
अब व्यक्तिको खुबीको कुरा पनि हो।
हजुर।
कतिपयले दुइटैलाई पनि राम्रोसँग लगेको मैले देख्छु। विशेष गरी युनिभर्सिटीमा विशेष गरी पोलिटिक्स गर्ने विद्यार्थीहरूले अध्ययनलाई पनि राम्रो तरिकाले अगाडि बढाएको मैले पाएको छु। तर कस्तो छ भन्दा पोलिटिक्स र स्टडीलाई सँगसँगै लैजाँदाखेरि धेरै कुराहरू त्यसका पक्षहरू हुन्छन्। अब जस्तो उसको आर्थिक पृष्ठभूमि कस्तो छ, पारिवारिक पृष्ठभूमि कस्तो छ, सामाजिक पृष्ठभूमि कस्तो छ, होइन, त्यसको आधारमा पनि आर्थिक पृष्ठभूमि, सामाजिक पृष्ठभूमिले पनि प्रभाव पारेको हुन्छ।
हजुर।
त्यो किसिमको सबै पृष्ठभूमिले साथ दिएको बालकले चाहिँ सक्छ, के अरे विद्यार्थीले चाहिँ सक्छ, नसक्ने होइन। तर सबैमा त्यो लागु हुन्छ भन्न सकिँदैन। दुइटै कुरामा हात दिँदाखेरि एकातिर एकातिर ह्याम्पर परिरहेको हुन्छ। त्यसले गर्दा निश्चित राजनीति गर्ने पनि निश्चित एउटा लेभल पार गरिसकेपछि एउटा नेतृत्वमा जुन हुनुपर्ने गुणहरू चाहिँ निहित हुन्छ। तब मात्र के हुन्छ भन्दा उसले एउटा शालीन ढङ्गबाट, होइन, विद्वत ढङ्गबाट उसले ट्रिट गर्न सक्छ।
यो बारेमा हजुर, भनेपछि यो बारेमा हामीले पहिलेबाट जानकारी दिइरहन चाहिँ जरुरी छ, तर त्यो चाहिँ आफ्नो टाइम आएपछि, एउटा म्याचुरेसनको टाइम आइसकेपछि अनि बल्ल।
जरुरी छ। म्याचुरेसन आएपछि एनालाइटिकल खुबी हुनु पर्यो।
हजुर।
एनालाइटिकल खुबी भइसकेपछि पोलिटिक्समा जाँदाखेरि उसले त्यो किसिमको विश्लेषण गर्न सक्छ। जस्तो अन्धभक्त हुन्छ नि, कुनै पनि पार्टीको एउटा आस्था गरेको व्यक्ति टोटली अन्धभक्त हुन्छ नि, त्यो पनि राम्रो त होइन।
अहिले विशेष गरी के देखिएको छ भन्दाखेरि पोलिटिक्सकै कुरा गर्ने हो भने धेरैजना स्टुडेन्टहरू चाहिँ पोलिटिकल क्षेत्रमा नजाने स्कुल लेभलमा पढ्दाखेरि चाहिँ, त्यो कारण चाहिँ के होला जस्तो लाग्छ?
हजुर हजुर। पोलिटिक्समा स्कुल क्षेत्रमा पोलिटिक्सतिर नजाने कारण के हो भन्दाखेरि अहिलेको अवस्थामा बिचमा प्रजातन्त्र आइसकेपछि केही समय चाहिँ अलिकति स्कुल लेभलमा पनि एकाइ गठन हुने, दायाँ हुने, बायाँ हुने आदि थियो।
हजुर।
अब बिस्तारै यो के रहेछ भन्दाखेरि यो म्याच्युरिटी, राजनीतिक यो पोलिटिकल म्याच्युरिटी नेपालमा अलिकति बढेको छ अहिले। अहिलेको स्थानीय निकायको चुनाव हेरौँ, पहिलाको स्थानीय चुनावमा चाहिँ जुन तछाड र मछाडको अवस्था हुन्थ्यो, अहिले वास्तवमा त्यस्तो किसिमको झै झगडाहरूको अवस्था केही पनि भएन, स्वस्थ रूपमा नै प्रतिस्पर्धा भयो।
हजुर।
त्यो पोलिटिकल म्याच्युरिटी जब भयो नि, त्यो पोलिटिकल म्याच्युरिटीले गर्दाखेरि जुन 48 सालमा प्रजातन्त्र आइसकेपछि पानी बाराबार हुन्थ्यो होइन, अब विशेष गरेर त्यस्तो किसिमको वातावरण थियो, झै झगडा हुन्थ्यो, सधैँ झगडा हुन्थ्यो, त्यो किसिमको अवस्था छैन। अहिले एउटा चुनावको वातावरणमा चाहिँ एउटा राजनीतिक दललाई जिताउनको लागि हिँड्ने जुन काम भयो र पछि चाहिँ सबै मेलमिलाप गरेर अगाडि बढेको अवस्था छ। अहिले विद्यालयमा बाहिर पनि मैले त्यो किसिमको अहिले स्थानीय चुनावमा पनि त्यो किसिमको अवस्था पाइनँ। त्यहीको प्रभावले गर्दा नै बालबालिकाहरू विशेष गरेर राजनीतिप्रति लागेर के हुन्छ र, हामी पढ्नुपर्छ भन्ने किसिमको भावना पनि विकसित भएको हो कि त्यसको बारेमा खासै अहिले वास्तवमा मैले अब केही विद्यार्थीहरूलाई अहिले प्रधानमन्त्री को छ अथवा देशमा के भइरहेको छ भन्ने बारेमा सोद्धा पनि अनभिज्ञता जाहेर गर्छन् उनीहरूले, त्यो इन्ट्रेस्ट लिएका हुँदैनन्। विशेष गरेर इमेल इन्टरनेटतिर विशेष गरेर उनीहरूको त्यो अवस्थामा राजनीतिक सचेतनातिर नगएर अनि मनोरञ्जनका कुराहरूतिर बढी जाने, पढाइका कुराहरूतिर बढी जाने, राजनीतितिर चाहिँ त्यतिकै चासो चाहिँ नदिएको अवस्था।
चासो नभएको कारणले।
हजुर,
ठिकै छ सर। अहिले हामीले के छ भन्दाखेरि हाम्रो जुन फेसबुक छ, एउटा वेबसाइट भनौँ, सोसियल वेबसाइटको थ्रुबाट चाहिँ अहिले थुप्रै हाम्रो स्टुडेन्टहरूले चाहिँ हामीलाई कमेन्ट गरिराख्नु भएको हुन्छ र अहिले चाहिँ एकजना फेसबुक युजरले चाहिँ हामीलाई यहाँ भन्नुभएको छ, उहाँ हुनुहुन्छ तिलक निरौला, र उहाँको क्वेसन चाहिँ म तपाईँलाई राख्न चाहन्छु। As I can see, the economy of the city improves, international institution will be interested in opening educational institution here. Should we permit international institution to open private schools in Nepal? If so, should they be regulated in the same way as local private schools or differently?
Thank you. अब जुन अन्तर्राष्ट्रिय रूपमा जुन प्राइभेट इन्स्टिट्युसन खोल्नको लागि लालच देखिन्छ, विशेष गरेर अब यो द्वन्द्व नै भयो नि।
हजुर।
विशेष गरेर जुन काठमाडौँमा त्यो एउटा विद्यालय इन्डियन एम्बेसी भनेर विद्यालय छ समथिङ, त्यो किर्तिपुर जाने बाटोदेखि अलिकति अगाडि
इन्डियन एम्बेसीको।
इन्डियाबाट सञ्चालित विद्यालय छ।
हजुर।
त्यस्तै धेरै विद्यालयहरू छन्। वास्तवमा विदेशी इन्स्टिट्युसनबाट एफिलिएसन भएर नेपालमा शिक्षण संस्था गर्नको लागि लालच धेरै देखिन्छ। तर त्योभन्दा विशेष गरेर लोकली रूपमै यहीँका जनशक्तिहरूलाई, यहीँका इन्स्टिट्युसनहरूलाई हामीले अगाडि बढाएर उहाँहरूलाई नै एफिलिएसन दिएर जुन एजुकेसनल इन्स्टिट्युसनहरू, विद्यालयहरू, महाविद्यालयहरू खोलियो भने त्यसले पक्कै पनि राम्रो गर्छ। तर यो अर्थमा होइन कि यो अहिले त्यसको फरक पक्ष, अर्को पक्ष पनि के हो भन्दाखेरि अहिले एउटा विश्व नै गाउँ भएको छ।
हजुर।
वास्तवमा हामी एउटा सबैमा यो जुन
सोसियल वेबसाइटहरूको थ्रुबाट।
सोसल नेटवर्कदेखि लिएर यावत कुराहरूले जुन विज्ञान प्रविधिले गर्दा एउटा गाउँ जस्तो भएको छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि विदेशी संस्थाहरू नेपालमा भित्रिँदै त्यसले नराम्रो गर्छ भन्ने त होइन, तिनीहरू कुन स्वार्थले आएका छन्।
हजुर हजुर।
जस्तो कुनै एउटा धार्मिक रूपमा आफ्नो धर्म प्रचारको लागि आएका हुन्छन्, कुनै अर्को एउटा किसिमको उद्देश्य लिएर आएका हुन्छन्, कुन उद्देश्य लिएर आएका हुन्छन् भन्ने कुरा त्यसमा मेजर कुरो रह्यो। र यदि राम्रो किसिमको सोसल रूपमै शैक्षिक गुणस्तर अगाडि बढाउने, सामाजिक परिवर्तन गर्ने, सामाजिक समवायको रूपमा अगाडि बढाउने भन्ने सन्दर्भमा तिनीहरू आएका हुन् भने त्यो दिँदा केही फरक पर्दैन, एफिलिएसन दिन सकिन्छ। होइन भने तिनीहरूको जुन मोटो के हो, मेन एम के हो, त्यो कुरोलाई विश्लेषण गरेर नै हामीले फिल्टर गर्नुपर्ने हुन्छ। नभए हामीले जुन इन्टरनेसनल इन्स्टिट्युसनहरूलाई दिँदाको भरमा बिग्रि नै हाल्ने भन्ने हुँदैन। त्यसको क्वालिटी के हो, मोटो के हो, त्यसको आधारमा अब्जेक्टिभको आधारमा हेर्नुपर्छ।
अब्जेक्टिभ होइन, मेन कुरा अब्जेक्टिभलाई हेरेर हामीले विश्लेषण गर्नुपर्ने हुन्छ।
हजुर,
सर, मेरो अन्तिम प्रश्न, किनकि हाम्रो टाइम पनि अन्तिम अन्तिम नै भइसकेको छ। यो स्पेसली यो एडोलेसेन्स गर्लहरू जुन चाहिँ प्युबर्टीको टाइममा चाहिँ, अब मेन्सुरेसनको टाइममा चाहिँ स्पेसली अहिलेकै टाइममा पनि अब 2-3 दिन चाहिँ उनीहरू घरमै बस्ने, अलिकति अलिकति हेजिटेसनको कारणले, अर फिलिङको कारणले गर्दाखेरि पनि स्कुल नगइकन चाहिँ घरमै बस्ने चाहिँ अहिले पनि त्यो प्रब्लम देखिएको छ।
देखिए
यो यसमा चाहिँ मेन्स्ट्रुएसनको बारेमा र सेनिटरी हाइजिनको बारेमा चाहिँ स्कुलको थ्रुबाट चाहिँ हामीले के कस्तो नलेजहरू दिन सक्छौँ?
एकदम राम्रो कुरो गर्नुभयो। यो अहिले के छ भन्दाखेरि म त विशेष गरेर बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म विद्यालयमै रहन्छु। धेरैजसो बिहान हाम्रो 11-12 क्लास सञ्चालन हुन्छ।
हजुर।
दिउँसो अब 4 बजीसम्म हाम्रो विद्यालयको पठन पाठन हुन्छ। त्यसपछि विद्यालयको यावत काम गर्दाखेरि लगभग 5-6 बजीतिर विद्यालयबाट हिँडिन्छ।
हजुर।
र जुन हाम्रो स्कुलमा चाहिँ यो लेडिज प्रब्लम भन्छ गर्ल्सहरूले है, म मेन्स भएँ भनेर भन्न सक्दैनौँ, लेडिज प्रब्लम भनेपछि हामी बुझ्छौँ।
हजुर।
अनि बच्चाहरू चाहिँ हाम्रो विद्यालयमा के छ, लेडिज प्रब्लम भन्ने, अनि घरमा गएर आउने, अझ घरमा जाँदाखेरि एउटा साथी लिएर जाने होइन, उनीहरू एक्लै जान खोज्दैन, अनि साथी लिएर जान्छु है सर भन्छौँ, छिटो आऊ है भन्यो, पठायो। अनि मैले केही विद्यार्थीहरूलाई तिमीहरू यसको अब त्यही त मैले त्यही कुरालाई रोक्न चाहन्छु।
घर चाहिँ किन जाने सर? हजुर।
घर गएर मैले त्यो किसिमको जुन आफू घरमा गइसकेपछि त्यो सेनिटेसनका जुन सामग्रीहरू युज गरेर फर्किनको लागि होला, अब त्यो भनिसकेपछि अब तिम्रो यहीँ नै सामग्री लिएर प्रयोग गर्नुपर्छ, यहीँ आउनुपर्छ, आफ्नो मेन्सुरेसन साइकलको चाहिँ जुन डेटहरू चाहिँ ख्याल राखेर त्यो अनुसार तिम्रो प्रिकसन अप्नाएर आउनुपर्छ।
हजुर हजुर।
त्यो
I mean अब स्कुलबाट चाहिँ यो सेनिटरीको प्याड्सहरू, सेनिटरी न्यापकिन्सहरू चाहिँ प्रोभाइड गरिएको छैन
अहिलेसम्म प्रयोग गरिएको छैन। अब त्यसलाई प्रयोग गर्नको लागि मैले त्यो सोचमा छु र बालबालिकाहरूलाई मैले के भने त्यो किसिमको सावधानी पहिल्यै अप्नाएर चाहिँ विद्यालयमा आउन राम्रो हुन्छ भनेर हामीले भनेका छौँ।
हजुर।
त्यो किसिमको अहिलेको विद्यालयको हालको प्रब्लम त अत्यन्त हाम्रो विद्यालयमा मात्र नभएर धेरै विद्यालयमा त्यो छ र विद्यालयमै नआउने, 2-3 दिनै अनुपस्थिति हुने कन्डिसन चाहिँ हाम्रो विद्यालयमा त्यति छैन, अन्यत्र के छ है। र आइसकेपछि पेट दुखेको छ, अब यता भएछ उता भएछ भन्छ, अब त्यो मेन्सुरेसन भएको बेलामा उसले बोलिसकेपछि अब तिमी नजाऊ भनेर कठोर हुन पनि सकिँदैन, गएर आइहाल है भनेर अलिकति लिबरल भइएको अवस्था छ। त्यसले गर्दाखेरि केही पढाइको ह्याम्पर चाहिँ भएको छ। त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा म विद्यालय व्यवस्थापन समिति, विशेष गरेर यो एनजिओ आइएनजिओहरू अनि अब जस्तो हाम्रो जिल्ला जनस्वास्थ्य कार्यालय उहाँहरूसँग सम्पर्क राखेर त्यसको बारेमा केही सामग्रीहरू हामीलाई उपलब्ध गराइदिनुहोस्।
हजुर हजुर हजुर। यो हाम्रो हेल्थको कन्डिसनको कुरा गर्ने हो भने स्टाफ नर्सलाई चाहिँ जसरी पनि एउटा स्कुलमा चाहिँ राख्नुपर्छ भन्ने प्रोभिजन छ।
अहिले एकदम राम्रो कुरो गर्नुभयो। अहिले
हाम्रो स्कुलमा यो फेसिलिटी छ अहिले?
स्टाफ छैन। अब त हामीले एक किसिमको हेल्थतिरको एकजना रिलेटेड जुन काउन्सिलर भनौँ न, त्यो किसिमको काउन्सिलिङ गर्ने एकजना विशेष गर्ल्स होइन, गर्ल्सका प्रब्लमहरू बुझ्ने किसिमको जुन एउटा मेन पावर चाहिँ जरुरत पर्छ।
हजुर। हजुर हजुर हजुर।
त्यसको लागि अब यो शिक्षा विभागले अहिलेदेखि नै त्यो बारेमा सोचेर एउटा किसिमको कोटा चाहिँ दरबन्दी कोटा चाहिँ राख्यो भने वास्तवमा तपाईँले भन्नु कुरा यो मिडियाबाट पनि मैले मिडिया यदि कुनै यो हाम्रो आधिकारिक व्यक्तित्वले यो मिडियाबाट सुन्नुभएको छ भने मैले के आग्रह गर्छु भन्दा हरेक विद्यालयमा एउटा नर्सिङ क्षेत्रको एउटा काउन्सिल त्यस्तो किसिमको एउटा जनशक्ति चाहिँलाई यो दरबन्दी क्रिएट गरेर राख्नु पर्यो।
सर। विद्यालयकै स्तरबाट गर्न सकिने काम चाहिँ के छ?
विद्यालय स्तरबाट मैले अहिले भने नि, विद्यालय स्तरबाट गर्न सकिने काम भनेको बालबालिकालाई सचेत गराउनु, जुनियर रेड क्रस सर्कलको माध्यमबाट हुन्छ अथवा कक्षा शिक्षकको माध्यमबाट हुन्छ है, विभिन्न किसिमका बिचबिचमा चाहिँ हामीले जनस्वास्थ्यबाट ल्याएर कार्यक्रममा राखेर हुन्छ, कसरी हुन्छ त्यसको बारेमा कसरी जानकारी दिने भन्दाखेरि अब यसको बारेमा पहिले प्रिकसन चाहिँ अप्नाउनु पर्यो। त्यो प्रिकसन अप्नाएर चाहिँ आफूले काम गर्न सकियो भने बल्ल त्यो पढाइ ह्याम्पर पनि हुँदैन, त्यो किसिमको स्वास्थ्यमा आफूलाई प्रतिकूल असर पनि पर्दैन भन्ने किसिमले त्यो जनचेतना जगाउने र त्यस किसिमको प्रबन्ध मिलाउनलाई पहल गर्ने विद्यालयले।
हजुर दर्शकवृन्द, आज हामीले विद्यालयमा हुने समस्या र त्यसलाई हामीले कसरी निराकरण गर्न सक्छौँ, कसरी चाहिँ हामीले त्यो समस्यालाई समाधान गर्न सक्छौँ भन्ने बारेमा केही डिस्कसनहरू गऱ्यौँ र साथै फेसबुकबाट हामीलाई पठाउनु भएको क्वेसनहरूको बारेमा पनि हामीले सरसँग कुराकानी गऱ्यौँ। आज हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ र अन्तिममा सरलाई भन्न मन लागेको केही कुराहरू र केही मैले भन्न छुट्याएका केही कुराहरू छन् भने हाम्रो दर्शकवृन्दहरूको लागि सर।
धन्यवाद। सबैभन्दा पहिला त स्टुडियोतर्फमा आमन्त्रण गरेर मलाई दुई चार शब्द राख्ने शिक्षा क्षेत्रमा विशेष गरेर मैले भोगेका, अहिले मैले कार्यरत भएको विद्यालयका कुराहरू विशेष गरेर राख्ने मौका दिनुभएकोमा म स्टुडियोप्रति र यहाँप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र मैले यति मात्र भन्छु भन्दा अब सामुदायिक विद्यालय हामी सुधार्नुपर्छ, हामी सबै अगाडि बढौँ। अब आफूबाट सुरुवात गरौँ, हरेकले शिक्षकले आफूबाट सुरुवात गरौँ, शिक्षकले आफ्नो विषयवस्तु सुधार्नको लागि कटिबद्ध भएर लागौँ।
आफूले पढाएको पाँच विषय पढाइन्छ, त्यो पाँचवटा विषयको शैक्षिक उपलब्धि अगाडि बढाउनलाई हरेक शिक्षक अगाडि बढ्ने हो। विद्यालयको व्यवस्थापन समिति पनि राजनीतिक खिचातानी नगरिकन अगाडि बढ्ने, विद्यालयको प्रधानाध्यापकले पनि बासनेस नगरिकन, कहाँ पाहा नगरिकन विद्यालयलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने सवालमा विद्यालयको लागि अनवरत रूपमा लागेर अगाडि बढ्ने भने अब सामुदायिक विद्यालय चाहिँ अब चितवनको हकमा सामुदायिक विद्यालयहरू इम्प्रुभ गर्ने वातावरण चाहिँ बनेको छ। अहिले प्रतिस्पर्धा भएको छ। वास्तवमा अहिले मफसलका विद्यालयहरू, विशेष गरेर माडीतिर, अब पूर्वी चितवनका विद्यालयहरू, अब पश्चिम चितवनका विद्यालयहरू वास्तवमा अहिले यो नारायणगढका क्षेत्रका विद्यालयहरूभन्दा अगाडि बढिसकेको अवस्था छ। त्यसले गर्दाखेरि यो किसिमको प्रतिस्पर्धाको वातावरण सिर्जना भएको छ। त्यसले गर्दाखेरि अब विद्यालय सुध्रिने आशामा चाहिँ म छु। विद्यालय सुध्रिने अवस्था छ, किनभने अब हामी सुध्रिन सकेनौँ भने हामी जागिर छोडेर जानुभन्दा उपाय छैन। अब कि गर या मरको अवस्था छ, do or डाईको अवस्था छ र हामीले हरेक ठाउँबाट आफ्नो भूमिका सिर्जना गऱ्यौँ अथवा भूमिका निर्वाह गऱ्यौँ भने अवश्य 3-4 वर्षभित्रै हामीले गुड रिजल्ट चाहिँ प्राप्त गर्न सक्छौँ। त्यसमा म आशावादी छु।
I hope तपाईँले जति पनि पोलिसीहरू ल्याउनुहुन्छ त्यो सबै सक्सेसफुल होस् र आगामी दिनमा हामीले सामुदायिक जुन स्कुलहरू छ, सामुदायिक विद्यालयहरू छ, सामुदायिक विद्यालयबाटै हामीले सक्सेसफुल जेनेरेसनलाई चाहिँ देख्न पाऊँ भन्ने हाम्रो आशा गर्छौँ। हस् सर, आज कार्यक्रममा आइदिनु भयो स्टुडियोमा, निकै नै खुसी र आफ्नो कुराहरू पनि सेयर गरिदिनु भयो, खुसी लाग्यो। आफ्नो अमूल्य समयलाई पनि तपाईँले टाइम मिलाएर यहाँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अहिलेको लागि पनि हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। तसर्थ दर्शकवृन्द, हामीले जे जति पनि यस कार्यक्रमबाट कुराकानी गरिरहेका हुन्छौँ, हरेक तर्फमा चाहिँ हामीले कुनै न कुनै समस्यालाई चाहिँ समाधान गर्न खोज्ने प्रयासमा नै रहेका हुन्छौँ। तसर्थ तपाईँको लागि पनि, तपाईँको लाइफमा पनि या स्टुडेन्ट लाइफको कुनै पनि स्टेजमा तपाईँले कुनै पनि क्वेसनहरू चाहिँ तपाईँलाई फिल गर्नुभएको छ भने, मैले चाहिँ यो क्वेसन सोध्नुपर्छ भन्ने लागेको छ भने चाहिँ विदाउट हेजिटेसन, कुनै पनि लाज नमानिकन तपाईँले चाहिँ हाम्रो फेसबुक पेजमा गएर चाहिँ लेख्न सक्नुहुन्छ र हाम्रो फेसबुक पेजमा करियर टक विथ सृजनामा चाहिँ तपाईँले इनबक्स पनि गर्न सक्नुहुन्छ भने साथै तपाईँले युट्युबमा पनि हाम्रो हरेक एपिसोडहरू हेर्न सक्नु नै हुनेछ र त्यो एपिसोडमा तपाईँले तलपट्टि कमेन्टमा चाहिँ आफ्नो कुनै पनि क्वेसनहरू तपाईँको स्टुडेन्ट लाइफसँग रिलेटेड होस् या तपाईँको लाइफसँग तर एकाडेमिक सेक्टरसँग रिलेटेड कुनै पनि कुरा छ भने र करियरको बारेमा पनि तपाईँलाई बुझ्न मन लागेको छ भने प्लिज तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। अहिलेको लागि पनि हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। तसर्थ अर्को हप्ता यही समयमा तपाईँहरूसँग फेरि एकजना गेस्टका साथमा उपस्थित हुने नै छौँ। अहिलेको लागि भने कार्यक्रम हेर्दै गर्नुहोस्, रमाइलो गर्नुहोस् र शुभरात्रि। नमस्कार।